एका देशमा एउटा हात्ती थियो रे। जङ्गल विनाशको चपेटामा चिन्तित भएका हात्तीहरूबीच एक आपतकालीन बैठकको नेतृत्व त्यही हात्तीले गर्दै भनेछ, अब हामी जङ्गल विनाश भएकोले गाउँ गाउँ पसेर मान्छेका अन्नबाली नष्ट गर्नुहुन्न। यदि त्यसो गर्दा कोरोनाको चपेटामा परेका नेपाली जनता खान नपाएर भोकै मर्छन्। त्यसैले अब हामीले हाम्रो लागि खानेकुराको जोहो कसरी गर्ने भनेर योजना गर्नुपर्छ। त्यो सुन्ने बित्तिकै बाँदर बोल्यो, हामीले कामको बाँडफाँड गर्नुपर्छ। मानव जाति आफै चपेटामा छन्, यिनलाई हामीले जीवनशैली परिवर्तनबारे सम्मेलन गराउनुपर्छ। बीचमै नेतृत्व गर्ने हात्तीको कुरा काट्दै एउटा ठेट्ना हात्तीले बम्कँदै भनेछ, कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडायो। तपाईँले बिर्सिनुभयो यी मानिसले हामीलाई पीडा दिएको? त्यसो होइन, एउटा बुढो हात्तीले आफ्नो जीवनको अनुभव सुनाउँदै भन्यो, यो जङ्गल धेरै वर्ष अघिदेखि यस्तो थिएन। यसको विनाशमा हाम्रो पनि हात छ। अब समय आएको छ सबै मिलिजुली एकअर्कालाई साथ दिने, आफू पनि बाँच्ने र अरूलाई पनि बाँच्न दिने। सबै जनावरले बुढो हात्तीको कुरामा सहमति जनाउँदै भने, यो बेला भनेको मानव जातिले नै हाम्रो अस्तित्व जोगाउन सक्छन्। अचानक एउटा राजा ठूलो दलबलसहित हात्तीको शिकार गर्न जङ्गलमा आइपुगेछ। जङ्गल नजिक आएपछि राजालाई एक्कासी ज्वरो बढ्यो र श्वास फेर्न गाह्रो भयो। राजाको त्यो अवस्था देखेर मन्त्रीले दलबललाई त्यहीँ रोकी राजवैद्यलाई बोलाउन पठाए। त्यो दृश्य एक मृगले देखिरहेको थियो। मृगले राजदलका सदस्यहरूलाई भने, राजालाई कोरोना भाइरसले सङ्क्रमण गरे जस्तो छ। अहिले मानव जातिमा यही यो भाइरसले भयावह स्थिति ल्याएको छ। यो रोगले तपाईँहरूलाई पनि छोएको हुन सक्छ। यसबाट बच्न हामीले सरसफाई र खानपिनमा ख्याल गर्नुपर्छ भनेर अर्को नेता मृगले भनेछ। कोरोना? अचम्म मान्दै मन्त्रीले भने, के हो यो कोरोना? मृगले भन्यो, त्यसको बारेमा मलाई धेरै ज्ञान छैन, तर भालु वैद्यलाई थाहा छ। भालु वैद्यको नेतृत्वमा कोरोनाको कारण र औषधि पत्ता लगाउने निर्णय गरेछन्। उता मान्छेहरूको हल्ला खल्ला र रुवावासी बढ्दै गयो। त्यसपछि यता छलफलमा बसेका हात्ती लगायत सबै जनावरहरू के भएछ भन्दै उतै गएछन्। राजा र उनका दलबलको अवस्था देखेर सबै जनावरहरूले कोरोना लागेको ठम्याई उनीहरू बसेको स्थान सफा र सुरक्षित गर्न लागेछन्। तर अवस्था ढिलो भइसकेकोले सारा संसारभर मानिसहरू ठुलै बिरामी परेको सुनेर जनावरहरू अचम्मित भए। ओहो, कस्तो सपना देखेको होला भन्दै म निन्द्राबाट बिउजेँ र आश्चर्यचकित भएँ। अब चिया खानुपर्छ र बीचबीचमा हात धुनुपर्छ भन्ने लाग्यो।